नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। म यति बेला कुराकानी गर्न गइरहेको छु आदर्श युवा क्लबका अध्यक्ष पदम गुरुङसँग। आदर्श क्लब युवा क्लबले यही माघ 9 गतेदेखि 16 गतेसम्म 26औँ आदर्श कप 2082 आयोजना गर्दैछ र सो तयारी कहाँ पुग्यो, मसँग जोडिनु भएको छ अध्यक्ष पदम गुरुङ। स्वागत छ यहाँलाई।
नमस्कार।
पदमजी, 26औँ संस्करणको हाम्रो पोखराको, कास्कीको भनौँ या गण्डकी प्रदेशकै एउटा पुरानो प्रतियोगिता मध्येको एक फुटबलको तयारी चाहिँ कहाँ पुगेको छ?
हाम्रो यो 26औँ संस्करणको 26औँ आदर्श कप 2082 यही माघ 9देखि 16 गतिसम्म आयोजना हुन लागिरहेको जानकारी गराउन चाहन्छु। हाम्रो प्रतियोगिताको हामी लगभग अन्तिम चरणमा आइपुगेका छौँ। हाम्रो सम्पूर्ण टिमहरू पनि फाइनल भइसकेको अवस्था छ। अहिलेको यो 26औँ संस्करणमा हामीले गत वर्षको 25औँ संस्करणको जस्तै हामीले 26औँ संस्करणमा पनि गण्डकी प्रदेशभित्रका आठ टिमको सहभागिता रहेको छ। यसमा तपाईँको कास्की जिल्ला फुटबल सङ्घ, कास्की लाभेन, यसै गरी आदर्श युवा क्लब आयोजक आफै रहेको छ। यसै गरी हाम्रो गण्डकी प्रदेश एपिएफ गण्डकी प्रदेशको टिम, नेपाल प्रहरीको गण्डकी प्रदेश टिम, यसै गरी कास्की तपाईँको तनहुँ जिल्ला फुटबल सङ्घ, होराइजन क्लब वाल्डिङ स्याङ्जा रहेको छ। यसै गरी गन्नी एफसी पर्वत, म्याग्दी जिल्ला खेलकुद विकास समिति म्याग्दी रहेको छ। यसै आठ टिमको सहभागिता रहेको छ। यसमा हाम्रो प्रथम पुरस्कार 4,99,999 र द्वितीय पुरस्कार रु 3,33,333 सिल्ड मेडलसहित रहेको छ।
जस्तो पोखरा रङ्गशालापछि लेखनाथ पोखरा महानगरपालिकाभित्रकै एउटा ठुलो रङ्गशालाको रूपमा, एउटा भण्डारीको आदर्श खेल मैदानको रूपमा परिचित छ। तर खेल मैदानको अवस्था चाहिँ अलिकति दयनीय र जीर्ण पनि छ। खेल मैदानको स्तर उन्नतिको लागि यहाँहरूको पहल चाहिँ के रहेको छ?
एकदमै हाम्रो त्यो खेल मैदान हामीले विगतमा पनि हाम्रो 22औँ र 23औँ संस्करणको फुटबल प्रतियोगिता जुन राष्ट्रिय स्तरको थियो, त्यस पश्चात हाम्रो खेल मैदानमा धेरै एक प्रकारको कमी कमजोरीहरू, खेल मैदान स्तर उन्नति गर्नुपर्ने आवश्यकता पनि देखिएको हुनाले हामीले आफ्नो तर्फबाट, क्लबले आफ्नो इनिसिएन्स लिएर क्लबले आफ्नो तर्फबाट जुन खालको स्तर उन्नति गर्नुपर्ने थियो, त्यो लेभलसम्मको चाहिँ हामीले गरेका छौँ। अझै पनि खेल मैदान जुन रङ्गशालामा हुनुपर्ने जुन भौतिक संरचना छ, जुन खेल मैदानको स्तर छ, त्यो लेभलसम्म पुगिनसकेको अवस्था चाहिँ रहेको हामी पनि स्वीकार्छौँ। हामी क्लबले मात्रै पनि त्यो सम्भव नहुँदो रहेछ भन्ने हामीलाई त्यो महसुस पनि भएको छ। विभिन्न निकायहरू, स्थानीय तह, हाम्रो प्रदेश सरकार, सङ्घ सरकार, विभिन्न सरकारहरूलाई हामीले बारम्बार पहल गरिरहेका छौँ। यसपटक पनि हामीलाई खेल मैदानभित्र खेल मैदान स्तर उन्नति तथा खेल मैदानभित्र एउटा हाम्रो बहुउद्देश्य कभर्ड हल जुन निर्माणाधीन अवस्थामा छ, त्यो निर्माणाधीन सम्पन्नको लागि सङ्घ सरकारबाट, खेलकुद मन्त्रालयबाट हामीलाई रु 3 करोड विनियोजन भएको थियो र अहिलेको यो विभिन्न आन्दोलन लगायतका विभिन्न परिस्थितिले गर्दा त्यो खेलकुद मन्त्रालयबाट पास भइसके पनि हाम्रो अर्थ मन्त्रालयमा आएर रोकिएको छ भन्ने जानकारी प्राप्त भएको छ। पक्कै पनि हामीले पहल गरिरहेका छौँ। पोखरा महानगर वडा, पोखरा महानगर जिल्ला खेलकुद विकास समिति सबैसँग हामीले पहल गरिरहेका छौँ। पक्कै पनि उहाँले पनि एक खालको इनिसिएन्स लिएर आफ्नो क्षेत्र, आफ्नो जिल्ला, आफ्नो यो जुन खेलकुदको लागि बनेको संरचना छ, त्यसलाई सम्पन्न गर्नको लागि उहाँले पनि पहल गरिदिनु हुनेछ। हाम्रो आवाजलाई केन्द्र तहसम्म, सङ्घ सरकारसम्म पुर्याइदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
योपालिको अब 26औँ संस्करणको आदर्श कप फुटबल प्रतियोगिता आयोजना गरिरहँदा योपालिको, यो पटकको चाहिँ प्रतियोगिता कस्तो होला भन्ने तपाईँ आफ्नो अध्यक्षको हैसियतले भन्न चाहनुहुन्छ?
पक्कै पनि हाम्रो एक खालको फुटबल प्रतियोगिता हाम्रो आदर्श युवा क्लबको आफ्नो स्थापना कालदेखि नै आयोजना गर्दै आइरहेको यो फुटबल प्रतियोगिता हो। हामीले विगत लामो समयदेखि हामीले विगत केही वर्ष अगाडि 6 वर्ष ग्याप, 7 वर्ष ग्याप, 11-15 वर्ष ग्यापिङको बिचमा पनि हामीले फुटबल प्रतियोगिताहरूलाई पुनः सञ्चालन गर्दै गर्दाखेरि जुन खालको त्यस क्षेत्रको माहौल छ, भन्नैपर्दा विजयपुर पारी जुन साबिक लेखनाथमा एक खालको फुटबल माहौल बनाउने क्लब आदर्श युवा क्लब नै रहेको हामी यो भन्न चाहन्छौँ। आदर्श युवा क्लबले गर्ने त्यस खालको प्रतियोगितामा विगतमा झैँ गत वर्षमा पनि एकदमै मात्रामा उल्लेखनीय खेलप्रेमी महानुभावहरूको उपस्थिति रहेको थियो। अब पनि यो 26औँ संस्करण पनि त्यस क्षेत्रमा रहनुहुने खेलकुद प्रेमी लगायत हाम्रो यो पोखरा महानगरपालिकाभित्रै रहनुहुने खेलकुद प्रेमी हाम्रो विभिन्न जिल्लाहरूलाई पनि हामीले समेटेका छौँ। प्रदेश स्तरीय प्रतियोगिता भएको हुनाले हामीले विभिन्न जिल्लाहरूलाई पनि समेटेका छौँ। त्यस जिल्लाहरूबाट पनि, हाम्रो नजिकका जिल्लाहरूबाट पनि एक खालको उल्लेखनीय उपस्थिति रहनेछ खेलकुद प्रेमी महानुभावहरूको भन्ने हामीले विश्वास लिएका छौँ। पक्कै पनि विगतको वर्षहरू चाहिँ यस वर्ष पनि यस 26औँ संस्करण पनि सम्पूर्ण यहाँहरू सम्पूर्णले हामीलाई माया दिनुहुनेछ, साथ सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ।
जस्तो अब यो 26औँ संस्करणका आहारा करिब 60-65 लाख रुपियाँ तपाईँले खर्च गर्दै हुनुहुन्छ। यसका पक्कै पनि एउटा चुनौती होला आर्थिक रूपले यहाँहरूलाई, होइन? त्यसबाहेक अब आदर्श युवा क्लबले फुटबल विकासका लागि र त्यो क्षेत्रको फुटबल विकास गर्नको लागि कस्ता खालका योजनाहरू बनाउनु भएको छ? त्यस्ता खालको युवाहरू खेलाडी उत्पादन गर्नको लागि यहाँहरूको क्लबको भूमिका चाहिँ के छ?
एकदमै हामी विशेष चाहिँ यो हामी लोकल स्तरमै हामी यो खेलाडी उत्पादनमा नै जोड दिन्छौँ। हाम्रो मुख्य उद्देश्य हाम्रो यो प्रेस विज्ञप्ति लगायत विभिन्न हाम्रो प्रस्तावनाहरूमा पनि हामीले पेस गरेका छौँ। हामी लोकल स्तरमै खेलाडी उत्पादन गर्ने, हामीले उत्पादन गरेका खेलाडीहरू, आदर्श युवा क्लबले उत्पादन गरेका खेलाडीहरू राष्ट्रिय स्तरसम्म खेलेको इतिहास पनि रहेको छ। अहिले पनि हाम्रो केही खेलाडी भाइहरू, खेलाडी साथीहरू नेपालको ए डिभिजन क्लबको प्रतिनिधित्व गरेर खेलिरहेको पनि भएको छ। हाम्रो विजयपुर पारीको यो साबिक लेखनाथमा एक खालको फुटबल खेलमा जुन खालको इच्छा राख्ने हुने खेलाडी साथीहरू, भाइहरू हुनुहुन्छ, उहाँलाई एक खालको प्लेटफर्म, एक खालको उहाँलाई पुसअप गर्ने काम चाहिँ हामी गर्छौँ नै। तसर्थ हामी आदर्श युवा क्लबले प्रतियोगिता आयोजना गर्दै गर्दाखेरि जुन खालको आर्थिक चुनौतीहरू हुन्छ, यसमा चाहिँ हामी अहिलेको 26औँ संस्करणमा चाहिँ हामीलाई धेरै सहज भएको छ। हामीलाई प्रदेश खेलकुद परिषदबाट पनि हामीलाई धेरै आर्थिक सहयोग भएको छ। हामी उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। पोखरा महानगरपालिकाबाट पनि हामीलाई सम्बोधन गरिदिनु भएको छ। पोखरा महानगरपालिकाले पनि एक खालको इनिसिएसन लिएर आफ्नो यो प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नको लागि जुन आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरू पोखरा महानगरपालिका पनि विशेष धन्यवाद। प्रदेश सरकार, विशेष गरी प्रदेश खेलकुद परिषद गण्डकी प्रदेश, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। यसै गरी मुख्य प्रायोजक एफसिएफ फुड एग्रो इन्डस्ट्री अहिले हामीसँग मुख्य प्रायोजकमा जोडिनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। उपप्रायोजक, सहप्रायोजक लगायत सम्पूर्ण प्रायोजन गरी हामीलाई साथ सहयोग र माया गरिदिनु भएको सम्पूर्णलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद पदमजी यो कुराकानीको लागि र यहाँको 26 संस्करणको प्रतियोगिताको सफलताको शुभकामना पनि।
धन्यवाद हजुरहरू सम्पूर्णलाई, सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण प्रायोजक साथीहरू सम्पूर्णलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यही माघ 9देखि 16 गतेसम्म आयोजना हुन गइरहेको 26औँ संस्करणको 26औँ आदर्श कप फुटबल प्रतियोगिता 2022मा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु, सादर निमन्त्रणा गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद यहाँलाई। यतिखेर हामीले कुराकानी गरौँ आदर्श युवा क्लब पोखराका अध्यक्ष पदम गुरुङसँग। तपाईँहरू पनि माघ 9 गतेदेखि 16 गतेसम्म भनाढिकी स्थित लेखनाथ आदर्श खेल मैदानमा आएर फुटबल अवलोकन गर्न सक्नुहुनेछ र युवा प्रतिभावान खेलाडीहरूलाई तपाईँहरूको साथ सहयोग र चाहिएको पनि छ। यही कुराकानीका साथ पोखरा स्पोर्ट्सलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस् भन्दै म केशव पाठकलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।